अर्घाखाँची सिमले गाउँका केही युवाहरू विदेशी भूमिमा सिकेको सिप, ज्ञान र परिश्रमलाई अहिले आफ्नै गाउँठाउँमा व्यावसायिक कृषि गर्दै सदुपयोग गर्दैछन्। एक रिपोर्ट सहकर्मी कमला रसाइलीबाट।
परिवारसित बस्न पाइएछ, अब आफूले जस्तो खाछ त्यस्तै खान्छ परिवारले होइन। दुख बिमार भए पनि आफू घरै भइन्छ, पैसा कमाउने जताबाट होइन। अब पसिना नबगाई कहीँ पनि छैन, के अरे विदेशमा गए पनि पसिना बगाउने होइन।
अर्घाखाँची जिल्लाको पाडेनी गाउँपालिका 1 सिमले गाउँका रमेश परियारले भने जस्तै परिवारबाट कोसौं टाढा विदेशी भूमिमा बसेर पसिना बगाउनुको तुलनामा आफ्नै परिवारसँग रमाउँदै आफ्नै गाउँमा मेहनत गर्नुको मजा बेग्लै हुन्छ। यस सिमले गाउँका केही युवाहरूले विदेशी भूमिमा केही समय बिताए। अहिले फर्केर आफ्नै गाउँठाउँमा व्यावसायिक कृषि पेसा अपनाएका छन्, जसले राम्रो आम्दानी त दिएको छ नै, परिवारको साथमा बसेर दुःख सुख बाँड्न पनि पाएका छन्। रमेशले झण्डै 7 वर्षभन्दा बढी समय विदेशी भूमि कतार र मलेसियामा पसिना बगाउनुभयो, जुन बेला थोर बहुत धन पनि कमाउनुभयो, तर परिवारको साथबाट भने विमुख हुनु पर्यो। अहिले विदेशबाट फर्केर नेपालमै केही गर्न सकिन्छ भन्ने लागेर आफ्नै गाउँ सिमलेमा व्यावसायिक रूपमा कृषि पेसा सुरु गर्नुभएको छ।
सुरुमा त त्यही 1800को बेर लिएको हो, अनि त्यो लिएर लगाइयो। अब आफ्नो खर्च त बेग्लै छ होइन। त्यही दबाईमा अब लाग्यो होला अब हजुरको त्यही 25-30 हजार, अब औषधि सबै मलजल गर्दाखेरि त्यति लाग्यो। सुरुवात छ अब सुन्तला पनि मस्तै लगाएको, 2 लाखको त हाम्रै मेरै घरबाट पनि जान्छ होइन। टमाटर अब हल्का हल्का कम हुँदै गइरहेको, यसैमा फेरि मटर लगाउनु।
हाल उहाँले आफ्नै बारीमा सुन्तला, गोलबेडा, कोबी लगायत तरकारीहरू लगाउनु भएको छ। करिब 3 रोपनी जग्गामा लगाएको सुन्तला बगैँचा र तरकारी खेतीलाई अझै विस्तार गर्ने रमेशको योजना छ।
बिस्तारै गर्ने भन्ने कुरो हो, यहाँ यो पनि अलिक थोरै भइरहेछ। अब अलि ठुलो बारी कसैको ठेक्कामा लिएर अनि राम्रोसँग टनेल राख्ने सोचाइ हो।
रमेश जस्तै सोही ठाउँका केशव गौतमले पनि अर्काको देशबाट नेपालमै फर्किएर कृषि पेसा नै अँगाल्नु भएको छ। उहाँले झण्डै 4 वर्ष छिमेकी मुलुक भारतमा गएर मजदुरी गर्नुभयो। अन्तत त्यहाँ भन्दा आफ्नै ठाउँमा केही गर्न पर्छ भन्ने लागेर गाउँ फर्किनुभयो। अहिले उहाँले आफ्नो बारीमा सुन्तला तथा तरकारी खेती गर्नुभएको छ।
हजुर, म पहिलेदेखि नै कृषकै हो हजुर। अनि म बिचमा इन्डिया पनि गएँ, अनि इन्डियादेखि त्यति राम्रो भएन। अनि अहिले घर आएर टमाटर खेती गरिरहेको, टमाटर छ, फुलकोपी छ, अनि बन्दाकोपी, अनि अहिले मटर पनि लगत्तै लगाउँदैछौँ, सुन्तला बगैँचा छ।
केशवलाई अर्काको देशमा गएर काम गर्नुभन्दा आफ्नै ठाउँमा काम गर्नु राम्रो हो भन्ने लाग्छ। उहाँ भन्नुहुन्छ, आफ्नो देशमा कृषि पेसा गर्न लजाउनेहरू विदेशमा गएर जस्तोसुकै काम गर्न पनि तयार हुन्छन्। सुरुमा उहाँ आफैले पनि खाडी मुलुक जानका लागि भन्दै पासपोर्ट समेत बनाउनुभयो, तर खाडी मुलुकमा सोचे जस्तो नहुने थाहा पाएपछि उहाँले 9 वर्ष अघि बनाएको पासपोर्ट त्यसै थन्क्याउनुभयो।
बाहिर अरूको काम गरेर अरूलाई फाइदा हुने हो, आफ्नो काम गरेर आफूलाई फाइदा हुन्छ नि। पछिल्लो समयमा धेरै पढाइहरूको मान्छे छ, त्यो पढाइ अनुसार यहाँ जब मिल्दैन उनीहरूलाई। गाउँमा कृषि गर्न लाज लाग्छ, त्यो भएर मान्छे बाहिर जान्छ। बाहिर गएपछि उनीहरूले सबै काम गर्न तयार हुन्छ। फेरि म पनि लगभग बाहिर जाने भनेर विदेशको लागि लगभग 9 वर्ष भयो मैले पासपोर्ट बनाएको, तर म विदेश गएन। धेरै ठाउँमा मैले एप्लाई गरेको, सेलेरी एकदम कम भयो, आफूले चाहे जस्तो भएन। 20-25 हजार, 30 हजार, 35 हजार त घरमै कमाउँछु मैले यही कृषि गरेर। अनि त्यो भएरदेखि जानु मन नलाग्यो मलाई।
सिमले गाउँमा उत्पादित तरकारी जिल्ला सदरमुकाम र छिमेकी जिल्ला रूपन्देहीमा खपत हुने गरेको छ, तर उत्पादित तरकारीको भाव भने सोचे जस्तो नपाएको युवाहरूको गुनासो छ। उत्पादित कृषि उपजको मूल्य बिचौलियाले तोक्ने गरेकाले आफ्नो मेहनत अनुसारको मूल्य भने नपाएको कृषि व्यवसायमा संलग्न युवाहरूको गुनासो छ। सरकारले निश्चित मूल्य तोकेर बजारको व्यवस्थापन गरिदिए अझ राम्रो हुने थियो भन्नुहुन्छ केशव गौतम।
आफ्नो मूल्य हुँदैन के अरे, अब व्यापारीको मूल्य हो, अब आफूले मूल्य तोक्न पाइने भए त अब आफ्नो मेहनत धेरै उठ्थ्यो होला। हामीले पठाउने हो बाहिर, उनीहरूले अब बजार मूल्य ल आज 20 रुपियाँ, आज 50 रुपियाँ, आज 30 रुपियाँ, 10 रुपियाँ भनिदिन्छ। अब त्यही अनुसार अब आफू चित्त बुझाउनु पर्छ। आजको भाउ यति, यो मूल्यको यति, यतिमा तपाईँले बेच्न सक्नुहुन्छ भनेर अब कोही खरिद्नेवाला बजार, त्यस्तो बजार हुन्थ्यो भने धेरै सजिलो हुन्थ्यो। अब हरेक अहिले त गाउँमा धेरै साग सब्जीहरू उत्पादन हुन्छ, कसैले 1, 2, 4 किलो 5 किलो पनि बेच्न सक्छ साना किसानहरूले, ठुलाहरूले धेरै क्विन्टल क्विन्टल बेच्न सक्छ। के गर्नु, सरकारले अब त्यतातिर खासै ध्यान दिए जस्तो लागेन।
विदेशमा होइन, स्वदेशमै राम्रो कमाई गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण रमेश परियार र केशव गौतम बन्नु भएको छ। उहाँहरू जस्तै अन्य युवाहरूले पनि कृषिलाई व्यावसायिक रूपमा अंगाल्न सके धन कमाउनकै लागि खाडी मुलुकको चर्को घाममा पसिना बगाइरहनु पर्दैन, नेपालमै राम्रो आमदानी गर्न सकिन्छ। यद्यपि उत्पादित कृषि उपजको बजार व्यवस्थापनका लागि राज्यले पनि सघाउनु पर्ने जरुरी छ।
त्यसकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
यसपालिको श्रृंखला बीट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू। इमेल पठाउन चाहनुहुन्छ भने vaideshik.radio@gmail.com। Phone मार्फत आफ्ना कुरा सुनाउन चाहनुहुन्छ भने 9866462508। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ।
आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ।
आजलाई हेमन्त उप्रेती, सम्झना गौतम, विजय यादव र अमर ध्वज लामा सहित म मनुका कुँवरलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।